सर, यतिखेर हामी कहाँ पुगेको छौँ लु भन्नु पर्यो थोरै।
सानो फेदीमा होइन?
हजुर, कहाँ जाँदै गरेको हामी? मुकुम्लुङ पाथिभरा है।
यात्रामा हजुर।
यतिखेर हामी यो ठ्याक्कै सानो फेदी अथवा तल्लो फेदी अहिले आइपुगेका छौँ। हाम्रो मोटरसाइकलको यात्रा चाहिँ यहीँसम्म रहनेछ, किनभने यहाँदेखि माथि बाटो छैन। अब यहाँदेखि करिबन हामी 1 घन्टाको पैदल यात्रा पश्चात हामी माथिल्लो फेदी अथवा ठुलो फेदी पुग्नेछौँ। ठुलो फेदी पुगेर आजको हाम्रो बास रहनेछ। हाम्रो मोटरसाइकल यहाँ पार्किङ गरिएको छ। अब यहाँदेखि हाम्रो पैदल सुरु हुनेछ। यतिखेर यो ठुलो फेदीमा, यो ठुलो फेदीको पुच्छर अहिले आइपुगेका छौँ। यो रात्रिकालीन दृश्य यस्तो देख्न सकिन्छ। यो ठुलो फेदीको माथिल्लो 10 नम्बर गेटमा गएर हाम्रो सेवारो गेस्ट हाउसमा आजको हाम्रो बास रहनेछ। यो ठ्याक्कै हामी सेवारो होटल एन्ड लजमा आजको हाम्रो बास रहेको थियो। बिहान सबेरै उठेर नुहाइधुवाइ गरेर यतिखेर हामीले यो पूजा सामग्री पनि किनिसकेको अवस्था हो। यता अगाडि काई सर हुनुहुन्छ, मेरो परम मित्र काई सर र मेरो यात्रा, दुईजनाको यात्रा। हाम्रो साउनी यता हुनुहुन्छ। काई सर, आज हामीले के के हाम्रो मुकुम्लुङ युमामाङ अथवा पाथिभरा देवीको लागि के के हामीले खरिद गऱ्यौँ त?
पूजाको सामग्री, धुपहरू, नरिवलहरू।
यहाँ देख्न सक्नुहुन्छ चट्ट गरेर यहाँ पूजा सामग्री, यहाँ चुन्द्री मुन्द्रीदेखि लिएर चुन्द्री मुन्द्री, यो नरिवल, त्यसरी नै धुप, अनि अर्को कुरा यो प्रसाद, यो सबै बोकिएको छ। काई सर यो लाउनुहोस् त। अनि अब यहाँदेखि करिबन हाम्रो लगभग 2 घन्टाको यात्रा पश्चात चाहिँ हामी मुकुम्लुङ युमामाङको दर्शन गर्न पुग्छौँ। यतिखेर यहाँ देख्न सक्नुहुन्छ हाम्रो मुकुम्लुङ युमामाङ अथवा पाथिभरा देवीको दर्शनका लागि यहाँ तमतयार हुनुहुन्छ हाम्रो भक्तजन मित्रहरू। सायद हाम्रो यात्रा पनि सँगै रहनेछ। कहाँ कहाँदेखि आउनुभयो दिदी? कहाँदेखि आउनुभयो?
हामी दमकबाट।
दमक है, उता काठमाडौँ, उता हाम्रो सर कहाँ भन्नुभयो?
यतै हाम्रै।
ए अच्छा, बुटवल है। कतिजनाको टोली हुनुहुन्छ?
रूपन्देहीदेखि हजुर।
ए ल, यहाँ चाहिँ अब यस्तो एम्बुलेन्स, यो पेट्रोल तेल खाने एम्बुलेन्स होइन, यो भात खाने एम्बुलेन्सको सुविधा छ। यहाँ कोही हिँड्न सक्नुहुन्न भने यो एम्बुलेन्सको पनि सुविधा छ यहाँ। एकदमै राम्रो। यो तेल खाने एम्बुलेन्स भन्दा पनि अझै भरपर्दो एम्बुलेन्स। ल ल, ओत माङ्गे सेवारो। अब हामी चाहिँ यतिखेर यो कान्छी थानमा पुगेर यहाँ कान्छी थानको दर्शन गरेर अगाडि बढ्नेछौँ। यतिखेर यो धुप जलाउने काम भइरहेको छ। यो धुप बालेपछि चाहिँ एकमुष्ट बालेर हामी कान्छी थानको दर्शन गर्नेछौँ, किनभने यहाँ निकै बाटो अप्ठ्यारो छ र अहिले अँध्यारो पनि छ। यसर्थ यहीँदेखि हामी चाहिँ बाती बालेर धुप बालेर कान्छी थानको दर्शन गर्नेछौँ। दर्शन गर्ने भक्तजनहरू यतिखेर निकै बाकुलो मात्रामा देख्न सकिन्छ। अँध्यारो भए पनि निकै मुकुम्लुङ युमामाङको दर्शनका लागि निकै आतुर हुनुहुन्छ यतिखेर हाम्रो भक्तजनहरू। त्यसरी नै हामी पनि लागि परेका छौँ। हुन्छ होला है सर? होइन, नमारी आधी आधी छुरौँ न, आधा आधा छुरौँ। त्यो चाहिँ बोक्नुहोस् ल, त्यो चाहिँ बोक्नु, उता उसो बोक्नु, त्यो त्यही त बोक्नु हुन्छ। लाइट पर्दैन होला। अब चाहिँ यो धार्मिक मान्यता अनुसार चाहिँ यो कान्छी थानको दर्शन गरेपछि मात्रै पाथिभरा माताको अथवा यो मुकुम्लुङ युमामाङको दर्शन पुरा हुन्छ भन्ने रहेछ। र विशेष गरी यो कान्छी थानको महत्त्व चाहिँ यहाँ सन्तान नहुनेहरूको लागि सन्तान माग्ने भन्ने रहेछ।
निर्विघ्नं निर्विघ्नं भवामि होम अहम जिन्दासी गर्भद मृत्यु देवतासी महागणदेवताय नमो नमः।
यहाँ हाम्रो यतिखेर हाम्रो पुजारी गुरु पनि यहाँ धमाधम हाम्रो लागि
ओम वास्तुदेवताय नमो नमः। आकृष्ण
बल शक्ति मागिदिँदै हुनुहुन्छ। पहिला म चाहिँ यो मुकुम्लुङ कान्छी थानको दर्शन गरेर मात्रै म गुरुसँग भेट गर्नेछु।
वास्तुदेवताय नमो नमः। देव्यै नमः। शान्तकारं हामी उता राख्छौँ यो धुपलाई चाहिँ उता पछाडि।
कहाँ? ओ
हजुर।
म यता छिर्नु पर्यो ल अगाडि। ओ ल है, यो कान्छी थानको दृश्य त राम्रो देखाउन सकिएन किनभने अँध्यारो नै छ अहिलेसम्म। यो दुलोदेखि छिरेर चाहिँ पल्लो दुलोमा निस्किनु पर्ने हुन्छ।
देख्नु भएन
हजुर ल है।
भाइ, सबैको निकाल्नु है।
ए हुन्छ हुन्छ दिदी हुन्छ। मेरो दिलीप शेर्पा नै छ। हजुर ल है, यस्तो छ।
ल
अब यहाँदेखि चाहिँ हामी यो पापद्वार धर्मद्वारमा हामी छिर्दैछौँ। अगाडिको दृश्य राम्रो देखाउन सकिएन किनभने यो अँध्यारो भएको अवस्थाले। अगाडि यो धुपको पुरा धुप बालेको रातो आगोको मुस्लो मात्रै देख्न सकिन्छ यतिखेर। ल है,
पाथिभरा माता की।
यहाँ। ल गुरु, अब
सर्व धन शतान्वित मनुष्य मात्र साधेन भविष्यति न संशय।
टिका लगाइदिनु पर्यो, शक्ति मागिदिनु पर्यो।
ओम देव्यै नमो नमः।
खै हाम्रो काजी सर,
देवी प्रपन्नार्थी हरे प्रसीद प्रसीद मातर ज्योतो क्लेश प्रसीद विश्वेश्वरी पाहि तम स्वरूपे चराचरस्य।
हामीलाई पनि टिका लगाइदिनुहोस्। अब यो कान्छी थानको दर्शन भइसकेको छ।
ओम देव्यै नमो नमः।
अब माथिल्लो फेदीदेखि चाहिँ हामी एक घन्टाको हिँडाइ पश्चात यतिखेर हामी यो मेन उकालो सबभन्दा यो मुकुम्लुङ युमामाङको दर्शन गर्न जाँदाखेरि सबभन्दा यही उकालो बाटो अथवा कठिनाइको बाटोमा यतिखेर हामी आइपुगेका छौँ। तलको दृश्य अलिक राम्रोसँग देखाउन सकिएन किनभने राम्रोसँग उज्यालो भइसकेको थिएन। लगभग हाम्रो एक घन्टाको हिँडाइ पश्चात चाहिँ अहिले सामान्य रूपमा उज्यालो भएको अवस्था हो। अहिले चाहिँ मजाले बिना टर्च बिना लाइट बाटो मजाले देख्न सकिन्छ। सोचे अनुरूपको भिडियो बनाउन सकिएन यसपाल किनभने यो अलिक माथिल्लो फेदीदेखि सबेरै हिँडाइ भयो। यतिखेर हाम्रो मुकुम्लुङ युमामाङ अथवा पाथिभराको दर्शन गर्ने हाम्रो तीर्थालुहरू थकाइ मेटान गर्दै थकाइ लागेर यतिखेर विश्रामालयमा बसिरहेको अवस्था हो भने कुनै चाहिँ निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ। त्यसरी नै म पनि यो मेरो युमामाङको दर्शन कतिखेर गर्न पाउँछु भनेर निकै आतुर भइरहेको छु। यो निरन्तर निरन्तर अगाडि बढिरहेको छु। यो हाम्रो दुईजनाको स्पिड गियर निकै राम्रो छ किनभने तल्लो फेदीदेखि हामी हिँडेको मोटामोटी एक घन्टा मात्रै भएको छ। एक घन्टामा यहाँसम्म आउन सक्नु भनेको निकै राम्रो हिँडाइ हो किनभने 3 बजी हिँडेको हाम्रो तीर्थालुहरू यतिखेर हामीले पछाडि छोडेर हामी चाहिँ अगाडि बढिसकेका छौँ। चेली, कुन ठाउँदेखि आउनुभयो नि तपाईँ?
हजुर, मोरङबाट।
मोरङ।
हजुर,
कतिजनाको टोली हुनुहुन्छ?
हामी त बालबच्चा गरेर 24 जना पो छौँ।
24। ठुलो टोली हुनुहुँदो रहेछ।
हजुर,
अगाडि गइसक्नु भएको छ कि पछाडि आउँदै हुनुहुन्छ?
अगाडि गइसक्नु भएछ, हामी नै हो लास्ट।
पहिलो हो कि तपाईँ?
हजुर,
कतिौँ चोटि यो तपाईँको?
दोस्रोचोटि।
दोस्रो चोटि है।
हजुर,
के छ अनि तपाईँको यो अहिले चर्चामा रहेको यो मुकुम्लुङ संरक्षण समिति भनेर एकाथरी चर्चामा आइरहेको छ भने अर्को चाहिँ यो पाथिभरामा केबल कार राख्नै पर्छ भनेर चर्चा भइरहेको छ होइन।
हजुर
त्यसमा अब तपाईँ सायद माथिल्लो फेदीदेखि हिँडेर आउँदै हुनुहुन्छ होइन।
हजुर हजुर।
यो केबल कार राख्नमा चाहिँ के छ तपाईँको विचार? राख्न ठिक हो या नराखेकै राम्रो हो, के छ?
अब भगवान् भन्ने जस्तो कुरा सजिलै उहाँको दर्शन गर्नु पाइँदैन होइन।
हिँड्दै बिस्तारो हिँड्दै जाउँ।
अलिकति हुन्छ, अलिकति कष्ट नगरिकन भगवान्को दर्शन गरेको पनि फल पाइन्छ जस्तो लाग्दैन मलाई चाहिँ, जहाँसम्म लाग्छ होइन।
हजुर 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 हजुर।
एक किसिमले केबल कार नराखेकै राम्रो पनि लाग्छ।
ल, खुसी लाग्यो तपाईँको विचार राखिदिनु भयो।
हस्, सास बढेर चाहिँ ध्वंस भयो, अलिक चिसो भएर सास बढेको।
यस्तै हो, अब निकै हाइटमा पनि पुगिसकेका छौँ अहिले र निरन्तर उकालोको यात्रा हो।
हामी आधा चाहिँ पुग्यौँ होला होइन?
आधाभन्दा ज्यादा हिँडिसक्यौँ।
हो
अब हामी पुग्नलाई लगभग 2 नम्बर गियर नघटाउने हो भने लगभग आधा घन्टामा हामी मजाले पुग्छौँ।
हजुर। ए
कुन ठाउँदेखि आउनुभयो?
म झापा दमकबाट।
झापा दमक है।
हजुर, हाम्रो 9 जनाको टोली।
कतिजनाको टोली हुनुहुन्छ? 9 जना है।
हजुर, 9 जना, नानी बाबुसँग 12 जना।
ए हस् हस्।
म चाहिँ अब मेरो तेस्रोचोटि हो।
यो पहिलोचोटि हो कि तेस्रोचोटि?
हजुर, मैले चाहिँ सानै उमेरमा पनि आएँ एकचोटि, यस्तो बाटोघाटो देखाएको थिइनँ हेर्नुहोस्, किनकि पार्टीमा बसिन्थ्यो।
ए हजुर
अहिले धेरै सुविधा भएको मैले जानकारी पाएँ, देखेँ पनि होइन।
हजुर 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 हजुर
तर पहिले हामीले धागो बेरेको ठाउँ भनेर याद अलिअलि आउँथ्यो, तर आज चाहिँ प्रष्ट याद भयो।
हजुर हजुर
तर एकदम पाथिभरा संरक्षण कोषले चाहिँ यो साह्रै राम्रो चाहिँ बनाउनु भएको रहेछ अहिले।
हजुर हजुर हजुर
त्यही भएर यो विषयलाई चाहिँ अलिकति केबुल कारको विषयमा आन्दोलन पनि भएको थियो अस्ति।
हजुर। मैले पनि त्यो ठ्याक्कै तपाईँको राय विचार राख्न मैले अनुरोध गर्न खोजिराखेको थिएँ।
हजुर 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 हजुर, मैले
तपाईँको विचारमा के छ यो? अब यतिखेर निकै कष्ट गरेर हिँडेर आउँदै हुनुहुन्छ तपाईँ, सायद तपाईँको नानी होला अथवा तपाईँको आफ्नो मान्छे होला होइन, बोकेर ल्याउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, मेरो काकाको छोरी। हजुर, यो चाहिँ धार्मिक स्थल भनेको सजिलो ठाउँमा हुँदैनन्।
के छ तपाईँको विचारमा यो केबल कार राखेको ठिक हो या? हजुर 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 हजुर
हेर्नुहोस्, हामीले सहज तरिकाले तल्लो फेदीसम्म गाडीमा आयौँ है, त्यस पछाडि आएर माथिल्लो फेदीमा बास बस्यौँ।
हजुर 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 हजुर
अनि त्यस पछाडि अब यो उकालो आउँदाखेरि हामीले निकै राम्रो अनुभव चाहिँ बटुल्यौँ।
हजुर
अहिले अब यति राम्रो कोष संरक्षण कोषले गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
तर यो केबुल कार बनाउने सम्बन्धमा चाहिँ तपाईँको यो मुकुलुङ भन्छ लिम्बू भाषामा होइन, म पनि लिम्बू गाउँको चाहिँ बासिन्दै हो, म लगभग पुरै बुझ्छु, अलिकति भाषा नआउनलाई फरक हो।
हजुर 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 हो हजुर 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 हजुर
तर म पनि त्यो सङ्घर्ष समितिले जुन यहाँ केबुल कार बनाउनु हुँदैन भनेर चाहिँ भन्नुभएको छ नि, त्यसमा चाहिँ म पनि प्रतिबद्धता साथ म जाहेर गर्न चाहन्छु।
हजुर हजुर हजुर।
हजुर, किनकि यो तल्लो फेदीदेखि केबुल कार बनाएपछि व्यवसाय यहाँको सबै घट्न जान्छ।
धन्यवाद। हजुर हजुर
हेर्नुहोस्, कि ताप्लेजुङ बजारबाट बनाउन सक्छ नि यति भने त्यो ठिक छ, तर यो माथिबाट चाहिँ बनाउनलाई नेपाल सरकारको अब दबाबले भए हो कि यहाँका माननीय सांसद योगेश भट्टराई, म पनि भट्टराई हो, किनकि भट्टराईलाई म दोष चाहिँ लगाएको होइन, तर योगेश भट्टराई अनि हाम्रो ढकाल, चन्द्र ढकाल, उहाँहरू दुईजनाले चाहिँ थोरै यसलाई विवादित रूपमा ल्याएर आन्दोलन उहाँहरूको कारणले भएको जस्तो मैले चाहिँ न्युजमा हरेक किसिम हेरेँ।
हजुर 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 हजुर। योगेश भट्टराई। हजुर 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 चन्द्र ढकाल। हजुर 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 हजुर
अब यो चाहिँ उहाँहरूले बुझ्ने कुरा हो, तर सिङ्गो तीर्थयात्रीले पनि बुझ्न जरुरी छ यो चाहिँ।
हजुर हजुर
हेर्नुहोस्, किनकि केबुल कार बनाउँदाखेरि 2 घन्टा 3 घन्टा कष्टकर गरेर भगवान्को दर्शन, मुकुलुङको दर्शन गर्न पाउँदा म चाहिँ एकदम खुसी व्यक्त गर्छु र आनन्द पनि हुन्छ।
हजुर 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 हजुर
एउटा हामी मानव जाति हो, सबै जात जाति धर्म मान्न पाइन्छ, तर विरोधका पक्षमा लाग्न चाहिँ हुन्न जस्तो लाग्छ सर मलाई।
हजुर हजुर। धन्यवाद, तपाईँको यो सुन्दर विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, मेरो जन्मघर तेह्रथुम मेनसेम गाउँपालिका वार्ड नम्बर 6 हो।
हजुर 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 मान्छे हजुर
हजुर, म पनि एउटा पार्टीमा आस्था राखेर हिँडेको मान्छे है, तर यो विचारलाई चाहिँ म पनि थोरै चाहिँ जसले सङ्घर्ष समितिले चाहिँ केबुल कार चाहिँ हुनु हुँदैन, यो किन उचित छैन, मन्दिर परिसरलाई हस्तक्षेप गर्न चाहिँ दिन हुँदैन भन्ने चाहिँ मेरो धारणा छ।
हजुर हजुर हजुर, यो सर, यो विडम्बनाको कुरा अब यहाँ के छ भने यहाँको स्थानीय पहिलो फेसमा यहाँको स्थानीय लगभग 99% यहाँ केबल कार राख्नु हुँदैन, यो हिजो जुन अवस्थामा थियो त्यही अवस्थामा यथावत राख्न दिनुपर्छ होइन।
हजुर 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 हजुर
हिजोको यो जसरी बनेको थियो यो यसलाई चाहिँ नामेट गरेर नयाँ संरचना बन्न दिनु हुँदैन भनेर यहाँको अधिकांश लगभग 99% स्थानीयहरू लागिरहेको अवस्थामा यो पछिल्लो अवस्थामा यो अघि नै तपाईँले नाम लिनुभयो नि दुईजना पात्र, विशेष गरी त यो अब यो व्यक्तिलाई दोषेको होइन, तर विशेष गरी चाहिँ चन्द्र ढकाल र हाम्रो यो ताप्लेजुङ।
हजुर हजुर हजुर। व्यक्ति भन्दा पनि उहाँहरूको विचार र सिद्धान्त होइन, प्लस ताप्लेजुङ जिल्लाको सांसदको हैसियतले चाहिँ मैले कुरा गर्न खोजेको।
हजुर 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 हजुर, त्यही त यो दुईजना प्लस अहिलेको सरकार, यो अब एक खालको कम्युनिस्ट सरकार छ भन्दा पनि हुन्छ होइन, यो त सर्वहाराको निम्ति लड्ने भनेर भनिन्छ होइन।
हजुर हजुर हजुर
तर अहिलेको संसद यो स्थानीय लेभलमा यस्तो विरोधाभास आइरहँदाखेरि यहाँ चाहिँ केबल कार राख्नु हुँदैन है भनेर आन्दोलन भइरहँदाखेरि अहिलेको सरकार यो एउटा चन्द्र ढकाल एउटा व्यक्तिको स्वार्थको लागि, व्यक्तिको एउटा व्यावसायिक प्रयोजनको लागि यो सिङ्गो सरकार लागि परेको छ होइन।
हजुर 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 हजुर।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, अब नेपाल सरकारले पनि अलिकति चाहिँ अब पाथिभरा देवी भनेपछि पूर्वको चर्चित, लगभग अधिराज्यभरिको चर्चित चाहिँ ताप्लेजुङ जिल्ला नै मानिन्छ जस्तो चाहिँ मलाई लाग्छ एउटा कुरो।
हजुर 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 हो
तर आफ्नो स्वार्थको घमण्डले आफ्नो जिल्लालाई बिचौलियाको रूपमा लान चाहिँ हुँदैन भन्ने चाहिँ मेरो धारणा।
हजुर हजुर
किनकि यो त बिचौलिया जस्तै धारणा राखे नि त।
हो सर हो।
किन 99% चाहिँ तपाईँको स्थानीय जनता, सर्वहारा जनताले चाहिँ भोट दिएर जिताएका सांसद हुन्।
हजुर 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 हजुर
हाम्रो भोट बिना सांसद पदमा पनि पुगेका छैनन्।
हजुर
तर उहाँहरूले पनि बुझ्नुपर्ने हो, व्यक्तिलाई दोष्नुभन्दा पनि उहाँहरूले बुझ्नु पर्थ्यो।
हजुर
किनकि उहाँहरूको बाउ बाजेको पालादेखिको पाथिभरा मुकुम्लुङ भन्ने चाहिँ देवी थिए होइन।
हजुर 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 हजुर
तर ताप्लेजुङ जिल्लामा तपाईँको योगेश भट्टराई सांसद दुई कार्यकाल खानुभयो।
हजुर हजुर
किनभने उहाँले विकासको लागि यसमा योगदान सायद गर्नु भएको छ छैन, त्यो मैले बुझ्न चाहेको छुइनँ, बुझ्दिनँ पनि उहाँसँग।
हजुर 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 हजुर
किनकि उहाँहरू स्वार्थवादी हो।
हजुर
किनकि गरिबलाई कहिल्यै पनि उहाँहरूले उँभो उठ्न दिनुहुन्न।
हजुर
यो मार्क्सवाद लेनिनवादको सिद्धान्तमा यही छ साँच्चै।
हजुर
किनकि नेकपा एमाले भन्छ गरिब जनतालाई हामी समृद्धिको बाटो।
हजुर
त एउटा देवी थान पाथिभरा जस्तो ठाउँलाई समृद्ध बनाउने कि दाजुभाइ आफ्नो जनतालाई लडाइँ गराएर चाहिँ मार्नको लागि चाहिँ यो केबुल कारको आन्दोलन उहाँहरूले सुरु गर्नुभएको हो त।
हजुर हजुर। अब अर्को कुरा मलाई चाहिँ चित्त नबुझेको कुरा के छ भने हामीले पढ्दै गर्दाखेरि यो जुन अगाडि यो बोटहरू देख्दै हुनुहुन्छ नि, रुखहरू देख्दै हुनुहुन्छ, यो लाली गुराँस, यो सायद मेरो पिता पुर्खाभन्दा पनि पुरानो हुनसक्छ।
हजुर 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 हजुर
किनभने यो लेखमा यो चिसोमा
हजुर
रुखहरू बढ्नलाई
हजुर
धेरै समय लाग्छ, त्यो एउटा कुरा हो।
हजुर हजुर
यो त सयौँ वर्षको रुखहरू, यसलाई पहिलो कुरा त यसलाई त संरक्षण गरेर राख्नुपर्ने।
हजुर हजुर
दोस्रो कुरा हामीले पढ्दै गर्दाखेरि यो लाली गुराँस त हाम्रो राष्ट्रिय फुल हो भनेर हामीले पढ्यौँ, मैले पढेँ, सम्भवतः तपाईँले पनि त्यही भनेर पढ्नुभयो होला।
हजुर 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 हजुर
तर आज यो लाली गुराँसहरू सयौँ हजारौँ लाखौँको मात्रामा ढाल्दै गर्दाखेरि, विनाश गर्दै गर्दाखेरि यहाँको वन, यहाँको सरकार
हजुर हजुर वातावरण।
ले के हेरेर बसिरहेको होला, यो पनि मलाई चित्त नबुझेको अवस्था।
हजुर हजुर, हाम्रो सरकारले अलिकति ध्यान चाहिँ नदिएकै भन्छु म, किनकि एकलौटी एकतान्त्रिक शासन चलाउन खोजेको हो कि भन्ने चाहिँ अब चाहिँ त्यस्तै मैले चाहिँ विचार गर्दैछु हजुर, किनभने एकतान्त्रिक शासन मात्रै हाम्रो नेपालमा चल्दैन, चल्छ र 4 वर्ण 36 जात भनेर लेखिनु अनि बिचमा आएर फाटो गर्नु अनि केबुल कार बनाउने उद्देश्यले चाहिँ आफ्नो दाजुभाइलाई चाहिँ लडाइँ झगडा गराउनु राम्रो मैले चाहिँ मान्दिनँ सर।
हजुर हजुर हजुर, यो त अब हजुर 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 हजुर, धन्यवाद सर, तपाईँको यो सुन्दर विचार राखिदिनु भयो।
धन्यवाद सर।
परिवारहरू बोकाएर लिएर आएको छु।
ए हजुर,
यो मेरो भाउजू, उहाँ मेरो दाइ हो, हामीले यसरी लिएर आएको छौँ के आउनु त एउटा विश्वास हो।
ए हजुर, हो हो। फाइनली निकै यो कष्टकरको हिँडाइ पश्चात यतिखेर यो हामी मुकुम्लुङको यो अन्तिम प्रवेशद्वार, यो मेन गेट रहेको ठाउँमा आइसकेको छु। अब यहाँ दर्शन गरेर यहाँदेखि प्लस बल शक्ति मागेर चाहिँ फेरि मुकुम्लुङ युमामाङको अथवा पाथिभरा देवीको दर्शन गर्नेछौँ। मेरो साथी हाम्रो काजी सर अगाडि हुनुहुन्छ। यहाँदेखि सुन्दर सुन्दर दृश्य देख्न सकिन्छ। हिमाल निकै मजाले यो बिहानको समयमा निकै मजाले मौसम खुलिएको छ। यहाँ हामी दर्शन गरेर यो गेटमा बल शक्ति मागेर हामी पहिला मुकुम्लुङ युमामाङ अथवा दर्शन पाथिभरा देवी अथवा यो मुकुम्लुङ युमामाङको दर्शन गरेर आउनेछौँ। मुकुम्लुङ युमामाङको साक्षात दर्शन गर्ने ठाउँमा हामी चाहिँ पुग्नै लागेको छौँ। यो निकै व्यवस्थित तवरले निकै मजाले बनाउनु भएको रहेछ। हाम्रो यहाँदेखि सुन्दर दृश्य देख्न सकिन्छ। यहाँ हाम्रो बुनुलाई थोरै सोध्न चाहेँ, बुनु कुन ठाउँदेखि आउनुभयो?
म बिर्तामोड।
बिर्तामोडदेखि आउनुभयो। यो पहिलोचोटि हो कि
दोस्रो।
दोस्रोचोटि आउँदै हुनुहुन्छ है? अनि कहाँदेखि अहिले चाहिँ आउँदै हुनुहुन्छ, कहाँ बास बस्नुभयो?
तल्लो फेदीमा बस्छौँ अनि फेरि माथिल्लो फेदी पनि।
तल्लो फेदीदेखि माथिल्लो फेदी बस्नुभयो आज बेलुकी? कति बजी हिँड्नुभयो माथिल्लो फेदीदेखि?
2-3 बजी।
2-3 बजी हिँड्नुभयो है। कतिजनाको टोली हुनुहुन्छ?
हामी चारजना।
4 जनाको टोली हुनुहुन्छ। ए ल, धन्यवाद है बुनु। यहाँ देख्न सक्नुहुन्छ दृश्य निकै मजाले बनाउनु भएको छ। यहाँ हल्का हल्का हिउँ देख्न सकिन्छ, हल्का हल्का हिउँ परेको रहेछ। तर यहाँ दर्शन गर्न जाने म जस्तो यहाँ सयौँ भक्तजनहरूको लागि चाहिँ यो हिउँसँग कति पनि चिन्तित हुनुपर्ने अवस्था छैन, किनभने यहाँ देख्न सक्नुहुन्छ मजाले ट्रस्ट बनाएर यो माथिदेखि छाना लगाएर व्यवस्थित तवरले बनाउनु भएको छ। यसर्थ यो हिउँमा चिप्लेर लडिन्छ कि भनेर चिन्ता गर्नु पर्दैन है त। यतिखेर हामी यो माथिल्लो फेदीदेखि लगभग हामी 1 घन्टा 40 मिनटमा यतिखेर हामी यो ठ्याक्कै यो दुईटा बाटो छुट्टिएको ठाउँमा आइपुगेका छौँ। यतापट्टि गयो भने यो पाथिभरा देवी भनेर चिनिन्छ, बलि पूजा गर्ने ठाउँ यतापट्टि रहेको छ भने यतापट्टि यो विशेष गरी किराँत धर्मावलम्बीहरूको लागि अथवा बलि पूजा रहित सेवा पूजा यो मुकुम्लुङ युमामाङको दर्शन गर्नेहरूको लागि चाहिँ अगाडि देख्न सकिन्छ। अगाडि 16औं राष्ट्रपति महागुरु फाल्गुनन्द लिङ्देनको शालिग पनि देख्न सकिन्छ। हामी चाहिँ यो बलि पूजा भन्दा पनि बलि पूजा रहित सेवा पूजा गर्ने आस्था राख्ने भएको हैसियतले हामी सर्वप्रथम माथि बलि पूजा रहित सबभन्दा यो मुकुम्लुङ युमामाङको यो पाथिभरा यो पिकमा रहेको डाँडामा पहिला हामी दर्शन गर्नेछौँ, त्यस पश्चात मात्र हामी यो तल्लो स्टेपमा रहेको यो हाम्रो बलि पूजा गर्ने ठाउँमा हामी पूजारहित दर्शन गर्ने ठाउँ, यो किराँतीहरूको यो पवित्र भूमि, यो मुकुम्लुङ युमामाङको यो काखमा रहेको यो हाम्रो महागुरु लिङ्देन, राष्ट्रविभूति महागुरु लिङ्देनको शालिगमा दर्शन गर्नेछौँ। यो मन्दिरमा, यो माङहिममा दर्शन गर्नेछौँ। अलि अगाडि यो मुकुम्लुङ युमामाङको यो थान रहेको छ, त्यो ठाउँमा दर्शन गर्नेछौँ। त्यस पश्चात अलिकति अगाडि माथि डाँडामा यो चोलुङ वर्तमान धर्मगुरुज्यूले चोलुङको रूपमा एउटा शिला स्थापना गरिदिनु भएको छ, त्यो शिलामा दर्शन गर्नेछौँ। त्यस पश्चात यो अदृश्य रहेको यो पाथिभरा अथवा मुकुम्लुङ युमामाङको मेन दर्शन गर्ने ठाउँ भनेर रहेको ठाउँ यो सेपरेटमा छ। अहिलेसम्म कसैले अधिकांश यो दर्शन गर्न आउनेहरूले देख्नु भएको छैन, त्यो सायद भिडियोमा कैद गर्न पाइन्छ पाइँदैन। त्यो ठाउँमा पनि यहाँको हाम्रो सेवासाबा अथवा पुजारीको सहायता लिएर त्यो ठाउँमा पनि आज हामी जाने भनेर सङ्कल्प गरेका छौँ। हेरौँ कहाँसम्म हाम्रो यो सङ्कल्प पुरा हुने हो नहुने हो, त्यो त अब जाँदै गर्दाखेरि भरै देखिने कुरा हो। तर सम्भवतः आज हामी त्यो ठाउँ पनि देखाउने कोसिस गर्नेछौँ हामी। अब सर्वप्रथम हामी यो पूजारहित, बलि पूजारहित यो दर्शन गर्ने ठाउँमा पहिला हामी दर्शन गर्नेछौँ।
सेवा सेवा।
यो चाहिँ हाम्रो मुकुम्लुङको यो पिकमा रहेको यो किराँत माङहिम, यो यसलाई मुजोलुङ माङहिमको यो दृश्य हो भने यतापट्टि यसलाई धुनीकुण्ड माङहिम यहाँ रहेको छ। यहाँ मुजोलुङ र धुनीकुण्ड दुईटै माङहिम स्थापना गरिएको छ यहाँ, जस निकै राम्रो ठाउँमा रहेको छ। यहाँदेखि एकदमै राम्रो सुन्दर दृश्य पनि देख्न सकिन्छ यहाँदेखि, किनभने यो भनेको एकदमै पिक, योभन्दा डाँडा यहाँ छैन। यसर्थ पनि यहाँदेखिको दृश्य एकदमै राम्रो देख्न सकिन्छ। यो ओत माङ्गे सेवारो मुकुम्लुङ युमामाङ्गे नाङसाङा गते थेसाङा गते आप्लुङ तङसेपा गते इतुङबा पातुङबा केरेक केते आइपुग्यो हो। अब यहाँ धुप बाल्नेछु, धुप बालेर यहाँको दर्शन गर्नेछु। यहाँको दर्शन पश्चात चाहिँ आजको यो मुकुम्लुङ युमामाङको दर्शन सकिनेछ। यो निकै सुरक्षित र यो गोप्य तरिकाले पनि रहेको छ यो स्थान चाहिँ। आज चाहिँ हामी यहाँको हाम्रो स्थानीयवासी साथै यो सेवा सावाहरूको सहायता लिएर आज हामी यो मेन स्थानमा हामी दर्शन गर्न आएका छौँ। तर ठाउँ निकै अप्ठ्यारो रहेको छ। यस्तो रहेको छ यहाँको थान, देख्न सक्नुहुन्छ। होत माङ्गे सेवारो, होत माङ्गे सेवारो, होत माङ्गे सेवारो। होत माङ्गे सेवारो। यहाँको दृश्य यस्तो रहेको छ। निकै ठुलो चट्टान, चट्टानको यो चेपमा रहेको छ यहाँको चाहिँ यो दर्शन गर्ने ठाउँ। अब यहाँको दर्शन गरिसकियो। अब यहाँदेखि चाहिँ हामी फेरि माथि निस्केर आजको हाम्रो यो दर्शनलाई अन्त्य गर्नेछौँ। यो सुन्दर दृश्यहरू देख्न सकिन्छ। पारी हिमाल मजाले सेताम्मै देख्न सकिन्छ भने यता भर्खर झुल्के घाम पनि देख्न सकिन्छ। निकै सुन्दर दृश्य भ्यू देख्न सकिन्छ यहाँदेखि। यो मुकुम्लुङ युमामाङको दर्शन गर्ने हाम्रो तीर्थालुहरूको भिड पनि देख्न सकिन्छ यहाँदेखि। तल्लो स्टेपमा रहेको छ यो बलि पूजा गर्ने ठाउँ, तल्लो स्टेपमा रहेको छ भने बलि पूजा रहित सेवा पूजा गर्ने ठाउँ चाहिँ यो स्थान रहेको छ।